कुवेत एयरवेजले कुवेतमा रोकिएका नेपाली यात्रुलाई स्वदेश फर्काउन बुधबार भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष चार्टर उडान गर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सोमबार उक्त उडानका लागि अनुमति दिएको हो। प्राधिकरणका अनुसार यो उडानका लागि कुवेत एयरवेजले बोइङ 777-300 विमान प्रयोग गर्नेछ। 334 यात्रु क्षमताको विमान भैरहवामा पहिलो पटक अवतरण गर्न लागेको हो। कुवेत स्थित नेपाली दूतावासको समन्वयमा त्यहाँ रहेका नेपालीहरूको माग अनुसार यो चार्टर उडान सञ्चालन गर्न लागि हो। विमान बुधबार दिउँसो 4:45 जाँदा भैरहवामा अवतरण गर्ने तालिका रहेको छ भने फर्किँदा विमान यात्रु बिनै खाली फर्किनेछ। अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि नेपाल कुवेत उडान प्रभावित हुँदै आएको छ। उक्त घटनापछि मंगलबारसम्म नेपाल र कुवेत बीच नियमित उडान रोकिएको 32औं दिन पुगेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।